नमस्ते, म अरुण लिम्बू, कोरियन भाषा प्रशिक्षक। यसपालि किताबदेखि बाहिरको छम्मो आएको भएकाले मैले पनि यसो विद्यार्थीहरूले केहीसम्म बुझाउन सक्छु भनेर यो बाहिरको छम्मो बारेमा बुझाउन गइरहेको छु। कतिको बुझ्नुहुन्छ यसो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आज यो हानबोकको बारेमा बुझाउन गइरहेको छु है। के भन्छ भने हानबोक पनि हाङ्गुकी खोइहान ओसिन्दा भन्छ है। यो हानबोक चाहिँ कोरियाको चाहिँ मौलिक लुगा अरे, पारम्परिक लुगा अरे। थुकी सोसन सिधे भनेको छोसन भनेको पहिलेको राजवंश हो होइन। हाम्रो शाह वंश, मल्ल वंश, किराँत वंश भने चाहिँ छोसन वंशकोमा चाहिँ पालाको चाहिँ इप्तन लगाएको चाहिँ ओसिन्दा है लुगा अरे भनेको छ। हेन्जेनुन भनेको अहिले वर्तमानमा चाहिँ फ्याङ्सापोक पोतानुन भनेको सामान्य लुगाभन्दा ख्यक्सेकुल छारिनुन, ख्यक्से भनेको औपचारिकता गर्ने, छारिना भनेको छारी भनेको ठाउँ स्थान वा म्याङ्जल होइन चाडपर्व, साङ्ने भनेको अन्त्येष्टि संस्कार, तायुएस होइन इत्यादिमा चाहिँ छुरो इम्नुन्दा प्राय लाउँछन् अरे। नामजनी हरिकाजी ओनुन है, केटाले चाहिँ कम्मरसम्म आउने छगोरी है, छगोरी भनेको चाहिँ यस्तो माथिबाट लाउने लुगा चाहिँ छगोरी भन्छ होइन। फाजिरुन इम्नुन्दा भनेको चाहिँ पेन्ट लाउँछ अरे, यस्तो मुनिबाट लाउनेलाई चाहिँ पेन्ट भन्छ। यजादुन चालबुन छगोरी भने केटीहरूले चाहिँ यो चालबुन यस्तो छोटो छगोरीमा होइन माथिबाट लाउने लुगालाई छगोरी भन्छ। यरकाजी छिमालु इम्नुन्दा भनेको विभिन्न खालको चाहिँ जामाहरू चाहिँ लगाउँछन् अरे, यस्तो मुनिलाई छिमा भन्छ, यस्तो जामा लगाउँछन् अरे। फालेन भन्ने खुट्टामा चाहिँ नाम्न्य मधु महिला पुरुष दुवैले फसनुन सिनुन्दा, फसन भन्ने यस्तै यस्तो चाहिँ लगाउँछ अरे है। यो महिलाको जामा होइन छिमा भन्छ, माथिको छगोरी भयो होइन। यो पुरुषको यो मुनिबाट लाउने चाहिँ फाजी भन्छ होइन, माथिबाट लाउने चाहिँ छगोरी भन्छ। अनि यो खुट्टामा लाउने चाहिँ यो फसन भन्छ है, यो चाहिँ फसन लाउँछ, यो चाहिँ महिला पुरुष दुवैले लाउने है। अनि यहाँ अब कुनै अब अप्ठ्यारो मिनिङ जस्तो भएकोहरू चाहिँ मैले यहाँ लेख्दैछु है। खोयुहान भनेको मौलिक अथवा पारम्परिक होइन। छोसन सिधे भनेको छोसनको पालामा होइन, छोसन हुँदो पहिले राजवंशको पालामा भन्नु खोजेको। फ्याङसङबो भनेको सामान्य पोसाक होइन। ख्यक्सीकुल छानिनुन भनेको चाहिँ यो औपचारिकता गर्ने भनेको। साङ्ने भनेको चाहिँ यो अन्त्येष्टि संस्कार हो है। नभएको कुराहरू यहाँ छ, हेर्नु होला होइन, कतिसम्म बुझ्नुभयो होइन। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला। हस् त धन्यवाद। 안녕하세요।